नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको सामसिप सामग्वाको मुनुवाको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट र साथीहरूलाई सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए अन्य यस्तै सामग्रीको लागि घन्टी बटनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सामसिप सामग्वा पाठ 33 मुनुवा संस्कृति हाङ्गुगुई म्यन्जल कोरियाको चाडपर्व। हाङ्गुगुई म्यन्जल कोरियाको चाडपर्व। सल्लाल सल्लारुल नयाँ वर्ष चाहिँ उम्ल्यक इरवल इलो कोरियन पात्रो अनुसार एक महिना 1 गते हान हेगा एक वर्ष सिजाक्दैनुन सुरु हुने खसुल कुरालाई छुक्का हामेन्स शुभकामना दिँदै किनेमानुन नालिम्निदा सम्झना गर्ने दिन हो। सल्लारुल नयाँ वर्ष चाहिँ उम्ल्यक इरवल इलो कोरियन पात्रो अनुसार एक महिना 1 गते हानेगा सिजाक्दैनुन नयाँ वर्ष सुरु हुने खसुल कुरालाई छुक्का हामेन्स किनेहानुन नालिम्निदा शुभकामना दिँदै सम्झना गर्ने दिन हो। नयाँ वर्ष चाहिँ कोरियन पात्रो अनुसारको एक महिना 1 गते नयाँ वर्ष सुरु हुने कुराको शुभकामना दिँदै सम्झना गर्ने दिन हो। खाजुकदुरी मोयस परिवारहरू जम्मा भएर, खाजुकदुरी परिवारहरू मोयस जम्मा भएर छारेरुल छिनेगो श्राद्ध गरेर अरुन्दुल्के ठुला बडालाई सेवेरुल हाम्निदा ढोक गर्दछन्। सेबे भनेको नयाँ वर्षको ढोक, सेवेरुल हाम्निदा नयाँ वर्षको ढोक गर्दछन्। खाजुकदुरी मोयस छारेरुल छिनेगो अरुन्दुल्के सेबेरुल हाम्निदा परिवारहरू जम्मा भएर श्राद्ध गरी ठुला बडालाई नयाँ वर्षको ढोक गर्दछन्। सेबेरुल हाम्यान ढोक गर्यो भने अरुन्दुरी थक्दामुल हे जुसिगो ढोक गर्यो भने ठुला बडाले आशीर्वाद दिएर सेबेदोनुल जुसिगिदो हाम्निदा दक्षिणा पनि दिने गर्दछन्। सेबेरुल हाम्यान ढोक गर्यो भने नयाँ वर्षको ढोक गर्यो भने अरुन्दुरी ठुला बडाहरूले तक्दामुल हे जुसिगो आशीर्वाद दिएर सेबेदोनुल जुसिगिदो दक्षिणा पनि दिने पनि हाम्निदा गर्दछन्। ढोक गर्यो भने ठुला बडाले आशीर्वाद दिएर दक्षिणा पनि दिने गर्दछन्। सल्लारेनुन सल्लानमा चाहिँ तगुल मगको युजनोरी नानुन हाङ्गुगुई छन्थोङ नोरिरुल हागिदो हाम्निदा। सल्लारेनुन सल्लालमा चाहिँ तगुल मगको तगुक खाएर युजनोरी नानुन युजनोरी भन्ने हाङ्गुगुई छङथोङ नोरिरुल कोरियाको परम्परागत खेललाई हागिदो हाम्निदा खेल्ने पनि गर्दछन्। खुरिगो अनि सल्लारेनुन नयाँ वर्षमा चाहिँ अनि नयाँ वर्षमा चाहिँ सेहेबोक मानी फादुसेहो नयाँ वर्षको शुभकामना धेरै पाउनुहोस्। सेहेबोक मानी फादुसेहो नयाँ वर्षको शुभकामना धेरै पाउनुहोस्। रानुन इन्सारुल हाम्निदा भनेर अभिवादन गर्दछन्। सेहेबोक मानी फादुसेहो भनेर अभिवादन गर्दछन्। छङ्गोन्ते फुरुम नयाँ वर्षको पहिलो पूर्णिमा अथवा पूर्णचन्द्रमा। छङ्गोन्ते फुरुम नयाँ वर्षको पहिलो पूर्णिमा। छङ्गोन्ते फुरुमुन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ उम्ल्यक कोरियन पात्रोको इरवाल शिव ओ इल्लो एक महिनाको 15 गते। नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते सेहे नयाँ वर्षको छत फुरुमदारी पहिलो पूर्णचन्द्रमा तुनुन नाल इम्निदा उदाउने दिन हो। नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते नयाँ वर्षको पहिलो पूर्णचन्द्रमा उदाउने दिन हो। सारमदुरुन मानिसहरू चाहिँ थासत खाजी 5 प्रकारको खोक्सिक उरो गेडागुडीबाट छिउन ओगोक फाप्गुवा बनाइएको खिचडी भात र माल्लिन नामुरुल योरी हेस सुकेका जडीबुटी पकाएर मगसुम्निदा खान्छन्। मानिसहरू 5 प्रकारको गेडागुडीबाट बनाइएको खिचडी भात र सुकेका जडीबुटी पकाएर खान्छन्। खुरिगो अनि ताङखोङइना बदाम र होदुदोङ ओखर आदि खप्चिरी ताकताखान बोक्रा कडा हुने ख्वानग्वारिरुल मगुन्दे चिजहरू खान्छन्।
बदाम र ओखर आदि बोक्रा कडा हुने चिजहरू खान्छन्। इरुल यसलाई फुरुम इरागो हाम्निदा फुरम भनेर भनिन्छ। इरुल फुरम इरागो हाम्निदा यसलाई फुरम भनेर भनिन्छ। फुरमुल फुरमलाई के मगुम्यान फुटाएर खायो भने अथवा छुडाएर खायो भने मोमे शरीरमा फुसुरमी सेङ्गिजी आनुन्दानुन यागीगा इसुमिदा शरीरमा सुन्निने फोका आउने जस्ता विकार रोगहरू देखा पर्दैन भन्ने कुराहरू छन्। फुरम फुटाएर खायो भने शरीरमा सुन्निने फोका आउने जस्ता रोगहरू देखा पर्दैन भन्ने कुराहरू छन्। छुसक यो कोरियाको महान चाड हो। छुसक यसलाई कोरियाको दसैँ पनि भनिन्छ। छुसक हुन्। छुसक चाहिँ उम्ल्यक फारोल सिब ओ इल्लो कोरियन पात्रोको 8औं महिनाको 15 गते हाङ्गाउई रागोदो हाम्निदा हाङ्गाउई भनेर पनि भनिन्छ। छुसकलाई हाङ्गाउई भनेर पनि भनिन्छ। छुसक चाहिँ कोरियन पात्रोको 8औं महिनाको 15 गतेलाई हाङ्गाउई भनेर पनि भनिन्छ। छुसक हेदो छुसकमा पनि सङ्म्योरुल छार्यरुल छिनेनुन्दे छुसकमा पनि समाधिमा श्राद्ध गरिन्छ अथवा छुसकमा चियानमा गएर पितृहरूलाई सम्झने गरिन्छ। छुसक हेनुन छुसकमा चाहिँ खात सोहाघान साल्लो बाली भित्राइएको चामलबाट साल्फाबुल छितको चामलको भात बनाएर सोनफ्यानुल मान्दुरस मक्सुम्निदा सोनफ्यान बनाएर खाइन्छ। छुसकमा चाहिँ बाली भित्राइएको चामलबाट चामलको भात बनाएर सोनफ्याङ बनाएर खाइन्छ। खुरिगो अनि फामेनुन रातमा चाहिँ फुरमदालुल पूर्ण चन्द्रलाई फोम्यान्छ हेरेर सोनुल फिम्निदा कामना गर्दछन् अथवा वर मागिन्छ। रातमा चाहिँ पूर्ण चन्द्रमालाई हेरेर कामना गर्दछन्। छुसक छुसकको थेफुजगिन प्रमुख नोरिरोनुन खेल चाहिँ छुसक थेफ्योजगिन नोरिरोनुन छुसकको प्रमुख खेल चाहिँ खानखाङ सुल्लेगा खानखाङ सुल्ले भन्ने छ इनुन्दै छ। यिनुन यो चाहिँ फामे रातमा थाल आरे चन्द्रमाको प्रकाश मुनि, यो चन्द्रमा मुनि भन्दाखेरि चन्द्रमाको प्रकाश मुनि भन्दा बुझ्दा राम्रो हुन्छ। यिनुन यसलाई फामे थाल आरे यो चाहिँ रातमा चन्द्रमाको प्रकाश मुनि। यसङदुरी महिलाहरू तोङखुराके गोलाकारमा सोनुल छापको हात समाउँदै नोरेरुल फुरुम्यान्छ गीत गाउँदै बिङ्गुल बिङ्गुल दोनुल नोरी इम्निदा बिस्तारै घुम्ने खेल हो। यो रातमा चाहिँ चन्द्रमाको प्रकाशमुनि महिलाहरू गोलाकारमा हात समाउँदै गीत गाउँदै बिस्तारै घुम्ने खेल हो। नमस्कार साथीहरू, आज म कोरियन एडभान्स भाषा किताबको सामसिप सामगुवाको मुनुवाको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट र साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए अन्य यस्तै सामग्रीको लागि घन्टी बटनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सामसिप सामगुवा पाठ 33 मुनुवा संस्कृति हाङ्गुई म्यान्जल कोरियाको चाडपर्व। हाङ्गुई म्यान्जल कोरियाको चाडपर्व। सल्लारुल नयाँ वर्ष चाहिँ उम्ल्यक इरवल इल्लो कोरियन पात्रो अनुसार 1 महिना 1 गते हान हेगा एक वर्ष सिजाक्दैनुन सुरु हुने खसुल कुरालाई छुक्का हामेन्स शुभकामना दिँदै किनेमानुन नालिमिदा सम्झना गर्ने दिन हो। सल्लारुन नयाँ वर्ष चाहिँ उम्ल्यक इरवल इल्लो कोरियन पात्रो अनुसार 1 महिना 1 गते हानेगा सिजाक्दैनुन नयाँ वर्ष सुरु हुने खसुल कुरालाई छुक्का हामेन्स किनेहानुन नालिमिदा शुभकामना दिँदै सम्झना गर्ने दिन हो। नयाँ वर्ष चाहिँ कोरियन पात्रो अनुसारको 1 महिना 1 गते नयाँ वर्ष सुरु हुने कुराको शुभकामना दिँदै सम्झना गर्ने दिन हो। खाजुकदुरी मोयस परिवारहरू जम्मा भएर, खाजुकदुरी परिवारहरू मोयस जम्मा भएर छारेरुल छिनेगो श्राद्ध गरेर अरुन्दुल्के ठुला बडालाई सेवेरुल हाम्निदा ढोक गर्दछन्। सेबे भनेको नयाँ वर्षको ढोक, सेबेरुल हाम्निदा नयाँ वर्षको ढोक गर्दछन्। खाजोकदुरी मोयस छारेल छिनेगो अरुन्दुल्के सेबेरुल हाम्निदा परिवारहरू जम्मा भएर श्राद्ध गरी ठुला बडालाई नयाँ वर्षको ढोक गर्दछन्। सेबेरुल हाम्यन ढोक गर्यो भने अरुन्दुरी थक्दामुल हे जुसिगो ढोक गर्यो भने ठुला बडाले आशीर्वाद दिएर सेबेदोनुल जुसिगिदो हाम्निदा दक्षिणा पनि दिने गर्दछन्। सेबेरुल हाम्यन ढोक गर्यो भने नयाँ वर्षको ढोक गर्यो भने अरुन्दुरी ठुला बडाहरूले तक्दामुल हे जुसिगो आशीर्वाद दिएर सेबेदोनुल जुसिगिदो दक्षिणा पनि दिने पनि हाम्निदा गर्दछन्। ढोक गर्यो भने ठुला बडाले आशीर्वाद दिएर दक्षिणा पनि दिने गर्दछन्। सल्लारेनुन सल्लानमा चाहिँ तगुल मगको युजनोरी नानुन हाङ्गुई छन्थोङ नोरिरुल हागिदो हाम्निदा। सल्लारेनुन सल्लामा चाहिँ तगुल मगको तगुक खाएर युजनोरी नानुन युजनोरी भन्ने हाङ्गुई छङथोङ नोरिरुल कोरियाको परम्परागत खेललाई हागिदो हाम्निदा खेल्ने पनि गर्दछन्। खुरिगो अनि सल्लारेनुन नयाँ वर्षमा चाहिँ अनि नयाँ वर्षमा चाहिँ सेहेबोक मानी फादुसेहो नयाँ वर्षको शुभकामना धेरै पाउनुहोस्। सेहेबोक मानी फादुसेहो नयाँ वर्षको शुभकामना धेरै पाउनुहोस्। रानुन इन्सारुल हाम्निदा भनेर अभिवादन गर्दछन्। सेहेबोक मानी फादुसेहो भनेर अभिवादन गर्दछन्। छङ्गोन्ते फुरुम नयाँ वर्षको पहिलो पूर्णिमा अथवा पूर्णचन्द्रमा। छङ्गोन्ते फुरुम नयाँ वर्षको पहिलो पूर्णिमा। छङ्गोन्ते फुरुमुन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ उम्ल्यक कोरियन पात्रोको इरवाल 15일로 एक महिनाको 15 गते। नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते सेहे नयाँ वर्षको छत फुरुमदारी पहिलो पूर्ण चन्द्रमा तुनुन नाल इम्निदा उदाउने दिन हो। नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा उदाउने दिन हो। सारमदुरुन मानिसहरू चाहिँ थासत खाजी 5 प्रकारको खोक्सिक उरो गेडागुडीबाट छिउन ओगोक फाप्गुवा बनाइएको खिचडी भात र माल्लिन नामुरुल योरी हेस सुकेका जडीबुटी पकाएर मक्सुम्निदा खान्छन्। मानिसहरू 5 प्रकारको गेडागुडीबाट बनाइएको खिचडी भात र सुकेका जडीबुटी पकाएर खान्छन्। खुरिगो अनि ताङखोङइना बदाम र होदुदोङ ओखर आदि खप्चिरी ताकताकान बोक्रा कडा हुने ख्वानग्वार्युरुल मगुन्दे चिजहरू खान्छन्। बदाम र ओखर आदि बोक्रा कडा हुने चिजहरू खान्छन्। यी रुल यसलाई फुरुम इरागो हाम्निदा फुरम भनेर भनिन्छ। यी रुल फुरम इरागो हाम्निदा यसलाई फुरम भनेर भनिन्छ। फुरमुल फुरमलाई के मगुम्यान फुटाएर खायो भने अथवा छुडाएर खायो भने मोमे शरीरमा फुसुरमी सेङ्गिजी आनुन्दानुन यागीगा इसुमिदा शरीरमा सुन्निने फोका आउने जस्ता विकार रोगहरू देखा पर्दैन भन्ने कुराहरू छन्। फुरम फुटाएर खायो भने शरीरमा सुन्निने फोका आउने जस्ता रोगहरू देखा पर्दैन भन्ने कुराहरू छन्। छुसक यो कोरियाको महान चाड हो। छुसक यसलाई कोरियाको दसैँ पनि भनिन्छ। छुसक हुन्। छुसक चाहिँ उम्ल्यक फारोल सिब ओ इल्लो कोरियन पात्रोको 8औं महिनाको 15 गते हाङ्गाउई रागोदो हाम्निदा हाङ्गाउई भनेर पनि भनिन्छ। छुसकलाई हाङ्गाउई भनेर पनि भनिन्छ। छुसक चाहिँ कोरियन पात्रोको 8औं महिनाको 15 गतेलाई हाङ्गाउई भनेर पनि भनिन्छ। छुसक हेदो छुसकमा पनि सङ्म्योरुल छार्यरुल छिनेनुन्दे छुसकमा पनि समाधिमा श्राद्ध गरिन्छ अथवा छुसकमा चिहानमा गएर पितृहरूलाई सम्झने गरिन्छ। छुसकेनुन छुसकमा चाहिँ खात सोहाघान साल्लो बाली भित्राइएको चामलबाट साल्फाबुल छितको चामलको भात बनाएर सोनफ्यानुल मान्दुरस मक्सुम्निदा सोनफ्यान बनाएर खाइन्छ। छुसकमा चाहिँ बाली भित्राइएको चामलबाट चामलको भात बनाएर सोनफ्याङ बनाएर खाइन्छ। खुरिगो अनि फामेनुन रातमा चाहिँ फुरमदालुल पूर्ण चन्द्रलाई फोमेन्छ हेरेर सोनुल फिम्निदा कामना गर्दछन् अथवा वर मागिन्छ। रातमा चाहिँ पूर्ण चन्द्रमालाई हेरेर कामना गर्दछन्। छुसक छुसकको थेफुजगिन प्रमुख नोरिरोनुन खेल चाहिँ छुसक थेफ्योजगिन नोरिरोनुन छुसकको प्रमुख खेल चाहिँ खानगाङ सुल्लेगा खानखाङ सुल्ले भन्ने छ यिनुन छ। यिनुन यो चाहिँ फामे रातमा थाल आरे चन्द्रमाको प्रकाश मुनि, यो चन्द्रमा मुनि भन्दाखेरि चन्द्रमाको प्रकाश मुनि भन्दा बुझ्दा राम्रो हुन्छ। यिनुन यसलाई फामे थाल आरे यो चाहिँ रातमा चन्द्रमाको प्रकाश मुनि। यसङदुरी महिलाहरू थोङखुराके गोलाकारमा सोनुल छापको हात समाउँदै नोरेरुल फुरुम्यान्छ गीत गाउँदै बिङ्गुल बिङ्गुल दोनुल नोरी इम्निदा बिस्तारै घुम्ने खेल हो। यो रातमा चाहिँ चन्द्रमाको प्रकाशमुनि महिलाहरू गोलाकारमा हात समाउँदै गीत गाउँदै बिस्तारै घुम्ने खेल हो।